दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, जब टोक्लेले आफ्नो बहिनीलाई लिएर ससुरालीतिर जान्छन्, नजाउँ भने पनि कसरी जाने, कतै ठाउँ पनि छैन। घरमा जाउँ भने बुढा भएका ती आमा र बुवा छन् र आमा र बुवालाई बहिनीको पीडा देखाउँ भने उनीहरू पनि चिन्ता लिएर बिरामी पो पर्ने हुन् कि भनेर टोक्लेले आफ्नो बहिनीलाई आफ्नो ससुरालीतिर लगेका छन्। जब टोक्लेले आफ्नो ससुरा बुवालाई भुन्टीलाई घरमा राख्ने कुरा गर्छन्, ती ससुरा बुवाले भुन्टीको हालत देखेर भुन्टीलाई घरमै राख्ने निर्णय लिएका छन्। दर्शकवृन्द, यो निर्णय भने ती कान्छी आमालाई पटक्कै मन परेको हुँदैन। पूर्णिमाको कान्छी आमाले पूर्णिमाको बाबालाई अब छिट्टै भुन्टीलाई यो घरबाट निकाल कि त म यो घरमा बस्दिनँ भनेर भनेका छन्। दर्शकवृन्द, बिचारे भुन्टी कमसेकम अब टोक्ले र पूर्णिमाको साथ पाएर छिट्टै ठिक होला कि भनेर भनेको त अब ती कान्छी आमाले घरमा नै बस्न नदिए जस्तो देखिन्छ। यता भूपेन्द्र भने आफ्नो अफिसमा काम गर्ने महिलाको मायामा पागल भएका छन्। ती महिलाले बारम्बार फोन गरिरहँदा र भूपेन्द्र पनि ती महिलाप्रति आकर्षित भइरहेको हामीहरूले देखेका छौँ। अब भूपेन्द्रले ती महिलासँग बिहे समेत गर्ने सोच बनाइसकेका छन्। तर दर्शकवृन्द, यो सबै कुराहरू भने कुनै हालतमा हुनु हुँदैन। अब भूपेन्द्रले केही नराम्रो कदमहरू चाले भने सुकुमायाले अवश्य भूपेन्द्रलाई जेल हाल्छन् भन्ने धेरै दर्शक श्रोताहरूले सोच्नु भएको छ। दर्शकवृन्द, हजुरहरूलाई भने के जस्तो लाग्छ? के सुकुमायाले अब भूपेन्द्र अनि भूपेन्द्रको परिवारलाई कानुनी रूपले कारवाही गर्छिन् होला त? यो भने थाहा पाउनुको लागि हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।